अहिले हामी अनुगमनको सिलसिलामा हामी यहाँ आएको छौँ। यहाँ पनि नेपाली फिल्म, इङ्ग्लिस फिल्म चलाउने तयारी भएको, अहिले हल नचलाएको र इङ्ग्लिस र नेपाली फिल्म चलाउने तयारी भइरहेको उहाँले हामीलाई जानकारी दिनुभयो। सबभन्दा ठुलो व्यक्ति भनेको महानगरको प्रमुख हाम्रो मेयर साहब हो। उहाँको निर्देशन नमान्ने भन्ने त कुरै आएन नि।
हामी पनि उहाँलाई फलो गरिरहेका छौँ। के छ यहाँको?
तपाईँले चाहिँ तपाईँहरूको मालिक आएपछि अथवा म्यानेजर आएपछि धन्यवाद भनिदिनु होला। कमसेकम महानगरको निर्देशनलाई चाहिँ पालना गरिदिनु भयो। महानगरपालिकाले धेरै धेरै धन्यवाद दिएको छ भनिदिनु होला है। है बहिनी, हस्। पहिला नेपाली भएर बाँचौँ, नेपाली बन्न सिकौँ। अब आउने भावी सन्ततिलाई पनि हाम्रो नेपालको इतिहास, नेपालको धर्म संस्कृति, नेपालको परम्परा, नेपाली राष्ट्रियताको विषयमा हामी सिकाउनु पर्नेछ।
हामीले जसले राम्रो काम गर्दा सपोर्ट र साथ दियो भने समग्रमा त्यो देशलाई फाइदा हुन्छ। त्यो देशलाई फाइदा हुनु भनेको तपाईँ हामी जनतालाई फाइदा हुनु। त्यसैले गर्दाखेरि कसैले राम्रो काम गरेकोलाई त हामीले खुलेर प्रशंसा गर्न सक्नुपर्छ।
नगरपालिकाका प्रमुख चाहिँ मेयर साहबको निर्देशनअनुसार यो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हिन्दी फिल्म नचलाउने भन्ने निर्देशन छ र हिजो नै हाम्रो प्रहरीहरूले सबै हलहरूमा गएर उहाँलाई सूचना दिएको र उहाँहरूको पोजिटिभ रेस्पोन्स नै आएको र अहिले हामी अनुगमनको सिलसिलामा हामी यहाँ आएको छौँ। यहाँ पनि नेपाली फिल्म, इङ्ग्लिस फिल्म चलाउने तयारी भएको, अहिले हल नचलाएको र इङ्ग्लिस र नेपाली फिल्म चलाउने तयारी भइरहेको उहाँले हामीलाई जानकारी दिनुभयो र महानगरको निर्देशन पालना गरेको देखियो। यही सिलसिलामा आएको हामी।
यसको पुरै समय सीमा छ कि छैन? कहिलेसम्म हिन्दी फिल्म चल्न नदिने भन्ने छ अथवा के छ?
मलाई त्यस विषयमा त्यस्तो अर्को निर्देशन छैन। अहिले हाललाई चाहिँ हिन्दी फिल्म नचलाउने भन्ने मेयर साहबको जुन निर्देशन छ त्यो अहिलेसम्म त्यही निर्देशन छ। अर्को थप निर्देशन आएपछि थाहा होला, अहिलेसम्मलाई त्यही नै हो।
मेयर साहबको निर्देशन विरुद्धमा कुनै फिल्म हलले फिल्म लगाएको पाइएमा, हिन्दी फिल्मै लगाएको पाइएमा के हुन्छ उसलाई सजाय?
कहाँ कहाँ पुग्नुहुन्छ यहाँबाट?
मलाई के लाग्छ भने हेर्नुहोस्, काठमाडौँ महानगरपालिका भन्नाले के बुझ्ने? काठमाडौँ महानगरपालिका भन्नाले यहाँको भूगोल होइन, यहाँको चाहिँ जनता बुझ्ने होला नि होइन। यहाँको सबभन्दा प्रमुख व्यक्ति भनेको हाम्रो मेयर साहब होइन। यहाँको प्रमुख व्यक्ति भनेको त महानगरपालिकाको भूगोलभित्र र महानगरपालिकाको सबभन्दा ठुलो व्यक्ति भनेको महानगरको प्रमुख हाम्रो मेयर साहब हो। उहाँको निर्देशन नमान्ने भन्ने त कुरै आएन नि, मान्नै पर्यो।
यदि नमानिएको पाइएमा
त्यो हामी त्यतातिर नेगेटिभ जाँदै जाँदैनौँ, सबैले मान्नुहुन्छ सर होइन, त्यो नेगेटिभतिर जाँदै जाँदैन, पोजिटिभतिर जानुहुन्छ।
सजाय हुन्छ, त्यस्तोलाई सजाय हुन्छ,
सबै नेपाली त हो नि, सबै नेपालीले मान्नु पऱ्यो नि।
सबैले मान्नै पर्छ,
यो त नेपाली चाहिँ देशभक्तिको राष्ट्रभक्तिको कुरा छ नि त, राष्ट्रभक्ति सबैले मान्नुहुन्छ नि, सब नेपाली हेर्नुहोस्, सबै राम्रो पोजिटिभ लाग्छ।
राष्ट्रको सवाल छ होइन। खासमा अहिले तपाईँहरू निरीक्षणमा बिहानैदेखि हिँड्नु भएको छ, हिन्दी फिल्म चलेको पाउनुभयो कि पाउनु भएन?
एकदम हामीले त्यो पाएनौँ। अहिले हामी आदरणीय राजु सर र म पनि अहिले तपाईँलाई थाहा छ, हामी सुन्दराको यो जुन चाहिँ मल यो केएफसीमा हामीले हेऱ्यौँ। उहाँहरूलाई जानकारी दिँदा हामीले सबै निरीक्षण गर्दाखेरि उहाँहरूले यो फिल्म चाहिँ हामीले पुरै हिसाबले स्थगित गरिसकेका छौँ, अब हामी अरू नै फिल्महरू लगाउँछौँ भनेर तपाईँहरूको क्यामेरामा पनि उहाँहरूले बोलेका कुराहरू आएका छन्। त्यसैले गर्दाखेरि अहिलेसम्म हामीले जहाँ जहाँ जाँदैछौँ त्यहाँ त्यहाँ चाहिँ त्यो सूचना पाएका छैनौँ, तर हामी हाम्रो ठाउँबाट पुरै निरीक्षण गर्दैछौँ।
थोरै तपाईँको बारेमा भन्नुपर्दा अब तपाईँ पार्टी निकट हुनुहुन्छ होइन, एउटा सुनिल केसी प्रदेश सांसद हुनुहुन्छ माननीय सुनिल केसी। अब तपाईँ एक हिसाबले पार्टीसँग जोडिएको, पार्टीसँग आबद्ध भएको हिसाबले स्वतन्त्र मेयरलाई तपाईँले धेरै नै मन पराउनुहुन्छ, विशेष गरी बालेन शाहलाई तपाईँले धेरै मन पराउनुहुन्छ। उहाँलाई मन पराउनुको कारण के हो? यसरी उहाँलाई मन पराइरहँदा, उहाँलाई तपाईँले राम्रो मानेर उहाँ सँगसँगै हिँडिरहँदा तपाईँको पार्टीले तपाईँलाई कारवाही गर्ला नि?
हामीले होइन, कारवाही भन्ने कुरा भएन। सबभन्दा ठुलो कुरो भनेको समग्रमा हाम्रो देश कसले बनाउँछ? म पनि काठमाडौँ महानगरपालिकाभित्रको स्थानीय हो, यहीँबाट मत जनताले दिएर मलाई जसरी पठाउनु भएको छ। र अर्को कुरा मैले बारम्बार तपाईँहरूको मिडियामा भनेको छु, मेरो बुवा र मेरो अभिभावकले अथवा मेरा ती गुरुले मलाई गलत र सही पढाउनको लागि चाहिँ पढाएको, बुझ्नु भएन। त्यसैले गर्दाखेरि गलत के सही के म छुट्याउन सक्छु नि। हामीले जसले राम्रो काम गर्दा सपोर्ट र साथ दियो भने समग्रमा त्यो देशलाई फाइदा हुन्छ। त्यो देशलाई फाइदा हुनु भनेको तपाईँ हामी जनतालाई फाइदा हुनु। त्यसैले गर्दाखेरि कसैले राम्रो काम गरेकोलाई त हामीले खुलेर प्रशंसा गर्न सक्नुपर्छ, सपोर्ट र साथ दिनुपर्छ। जसरी अहिले मेयर साहबदेखि लिएर राजु सरहरू जसरी दिनरात नभनिकन खटेर काठमाडौँलाई बनाउनुपर्छ, सुन्दर हराभरा सफा बनाउनुपर्छ भनेको कुरालाई हामीले सपोर्ट र साथ दिने कि नदिने भन्ने सबैभन्दा ठुलो प्रश्न हो। त्यो हिसाबले गर्दाखेरि जसले राम्रो काम गरेको छ उसलाई हामीले जहिले पनि खुलेर प्रशंसा गर्नुपर्छ र सपोर्ट र साथ दिनुपर्छ।
जस्तो तपाईँको लागि मेयर साहब ठुलो कि तपाईँको पार्टीको?
होइन, एउटा कुरा के हुन्छ भने हामीले समग्रमा जसले राम्रो काम गर्छ सबैलाई हामीले सपोर्ट र साथ दिनुपर्छ, बुझ्नुभयो भएन? तपाईँले भोलि राम्रो काम गर्नुभयो भने तपाईँलाई म सपोर्ट र साथ दिन्छु। अहिले जसरी त्यो मेयर साहबले राम्रो काम गरिरहनु भएको छ, मैले खुलेर तपाईँको सपोर्ट र साथ दिएको छु। कसैसँग अङ्गल मारेर कसैसँग काने खुसी गरेर मैले कुरा गरेको त छैन। हामीले कामलाई मूल्याङ्कन गरेर सपोर्ट र साथ दिने हो। उहाँ उहाँकै ठाउँमा राम्रो हुनुहुन्छ, मेयर साहब मेयर साहबकै ठाउँमा राम्रो काम गरिरहनु भएको छ। हामीले समग्रमा जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ हामीले खुलेर सपोर्ट र साथ दिन सक्नुपर्छ।
लोड होला है पछि बिस्तारै
इङ्ग्लिस है।
को हुनुहुन्छ तपाईँको यहाँ?
सुन्नु न,
तपाईँ बाहेक अरू?
यो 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 The flash 7:45 बजे अनि आदिपुरुष 11 AM लेखाएको छ, के हो?
सरहरू आउनु भएको छैन। सन्डे हो हिजो।
हिजोको हो,
त्यो त
यो मन्डेको हो।
हजुर
ए the Flash, the Little Man, the Flash 2 बजेदेखिबाट हो।
हजुर, हो त्यो।
तपाईँको कोही छैन मेयर मान्छे?
अहिले चाहिँ आउनु भएको छैन, 10 बजेपछि मात्रै आउनुहुन्छ।
ओके है, भनिदिनु होला है, महानगरबाट आउनुभएको थियो अरे, हिन्दी फिल्म
ए हुन्छ।
थाहा छ नि हिन्दी फिल्म चलाउनु हुन्न भन्ने अहिले त।
चाहिँ नचलाउनु भन्ने हाम्रो मेयर साहबको निर्देशन छ, त्यही निर्देशन चाहिँ भनिदिनु होस् है, फेरि आउन सक्छ भने।
हजुर हजुर, थाहा छ। हुन्छ
हिन्दी फिल्म नचलाउनु भन्नुभएको छ भनिदिनु होला है।
हुन्छ हुन्छ।
यति बेला तपाईँले देखिराख्नु भएको छ रहेका छौँ। यो त पनि छ त।
यता
तर त्यहाँ टेर्दैन फेरि
आजदेखि चाहिँ पोखरामा पनि हिन्दी फिल्म चाहिँ बन्द नचलाउने भन्ने कुरा भएको छ।
किनभने त्यस्तो एक्सनमा कि सधैँ दिनु पऱ्यो, एउटा काममा मात्र त्यस्तो एक्सन निस्केर पत्ता हुन्छ होइन र।
यति काठमाडौँमा पनि मेयर बालेन शाहले एउटा निर्णय गरिसक्नु भएको छ हिन्दी फिल्म नचलाउने भनेर। तसपश्चात आज महानगरको प्रहरी एका बिहानै प्रत्येक हल हलमा गएर उहाँहरूको आजको त्यो सेड्युल हेरिराख्नु भएको छ। राजीव पाण्डे आफै खटिनु भएको छ आफ्नो नेतृत्वमा एउटा टिम लिएर। हामी पनि उहाँलाई फलो गरिरहेका छौँ। के के छ यहाँको? क्युएस सिनेमाज राइजिङ मलमा यति बेला आइपुगेका छौँ। सुनसान देखिन्छन् प्रायः जस्तो फिल्म हलहरू आज।
खोइ बहिनी को हुनुहुन्छ तपाईँको यहाँ?
हजुर, अहिले चाहिँ सरहरू आउने टाइम भएको छैन होइन, 11 बजीदेखिको सो राखेको थियो हिजो।
कसले? अनि कुन कुन सो त आज?
आज अब नेपाली मात्रै छ, हिन्दीमा त हिजोदेखि जानुभयो, अहिले सरहरू आउनु भएको हिजो भेटाइ जानुभयो।
ए हजुर, तपाईँलाई कस्तो लागिरहेछ?
अब कस्तो लाग्यो? एकदम।
खुसी लागिरहेछ कि?
तपाईँहरूको त्यो लिस्ट होला नि त, कुन कुन फिल्म चलेको, आज कुन कुन चल्ने भन्ने।
त्यो चाहिँ हाम्रो बक्स अफिस खोल्ने टाइम भएको छैन, त्यो भएको कारणले चाहिँ अब लिस्टमा चाहिँ छैन। बक्स अफिस 11 बजेबाट छ।
कति बजीदेखिबाट सो? फर्स्ट सो कुन फिल्म छ?
अब त्यो त हिजो अब म गइसकेपछि राख्नुभयो होइन।
श्रीफुल जस्तो तल देखिन्छ, तल
श्रीफुल। यहाँ फेरि अर्कै रहेछ,
सिरफुल नै निर्फुल थियो।
निर्फुल हो।
पर स्त्री पनि रहेछ त फेरि त्यहाँ,
परस्त्री
त्यो चाहिँ चल्नेवाला हो।
त्यो पनि हो।
तपाईँ सुन्नुहोस् न, तपाईँले चाहिँ तपाईँहरूको मालिक आएपछि अथवा म्यानेजर आएपछि धन्यवाद भनिदिनु होला।
हजुर।
कमसेकम महानगरको निर्देशनलाई चाहिँ पालना गरिदिनु भयो, महानगरपालिकाले धेरै धेरै धन्यवाद दिएको छ भनिदिनु होला है। है बहिनी, हस्।
यति बेला जुन जुन हलमा हिन्दी फिल्म चलेको छैन उक्त फिल्ममा आएर उक्त हलमा आएर राजु पाण्डेज्यू अलिकति कुरा गर्नुहोस्, अलिकति तपाईँले धन्यवाद पनि दिइराख्नु भएको छ जसले चलाउनु भएको छैन। के भन्नुहुन्छ यति बेला कति हल पुग्नु भयो, के छ हिन्दी फिल्म चलिरहेको छ कि छैन, कस्तो पाउनुभयो अवस्था?
अब हेर्नुहोस्, हामीले अनुगमनको सिलसिलामा काहीँ पनि त्यस्तो पाइएन र महानगरको निर्देशन उहाँले मानिरहनु भएको छ भने महानगरले पनि त उहाँलाई धन्यवाद त दिनु पऱ्यो नि त।
हजुर
त्यस कारणले हामी महानगर प्रहरी बलको तर्फबाट चाहिँ उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो महानगरपालिकाको निर्देशन हो, यो अक्षरशः पालना भएको छ। त्यस कारणले उहाँलाई धन्यवाद दिएँ।
तपाईँहरूको खटाइ धेरै छ, धेरैले प्रशंसा गरेको छन्, एप्रिसिएट गरेको छन्। राजु पाण्डे लगायतको जुन तपाईँको नेतृत्वमा यो कमान्ड सम्हाल्नु भएको छ, साँच्चीकै प्रशंसनीय योग्य छ। अहिले पछिल्लो समय पोखरामा पनि यही सिलसिला देखिएछ, आजबाट पूर्ण रूपमा हिन्दी फिल्म नचलाउने घोषणा गर्नुभयो, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हेर्नु, सर्वप्रथम त हामी नेपाली हो नि, हामी नेपाली हो, नेपाली हो पहिला, त्यसपछि अरू हो। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ नेपाली राष्ट्रियताको कुराहरू छ, हरेक कुराहरू छ। पहिला नेपाली भएर बाँचौँ, नेपाली बन्न सिकौँ। अब आउने भावी सन्ततिलाई पनि हाम्रो नेपालको इतिहास, नेपालको धर्म संस्कृति, नेपालको परम्परा, नेपाली राष्ट्रियताको विषयमा हामी सिकाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम नेपाली हो, नेपाली भएर बाँच्नको लागि नेपालीपन झल्किनुपर्छ र नेपाललाई हेपेको चेपेको सायद सबै नेपालीहरूलाई मन दुख्छ।
तपाईँलाई थकाइ लाग्दैन भने एका बिहानै बिहानै आउनुभएछ आज 6 बजेदेखि नै।
होइन, थकाइभन्दा पनि हाम्रो चाहिँ कार्यालयको चाहिँ निर्देशन पालना गर्नुपर्ने हुन्छ, हाम्रो समयको त कुरै भएन।
ओहो, ल हस्, धन्यवाद, तपाईँले एकदमै राम्रो काम गरिराख्नु भएको छ।